सुभाषजी, म जुन चुनावी दौरानमा यो फालेलुङ गाउँवासीसँग मैले प्रतिबद्धता गरेका कुराहरूमा म कटिबद्ध लाग्ने अझै पनि त्यो दोहोऱ्याउन चाहन्छु। यहाँको समग्र समृद्ध फालेलुङ, समुन्नत फालेलुङ बनाउनको निम्ति शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत यी सबै कुरामा अगाडि बढ्ने मैले प्रयास गरिराखेको छु। त्यो अझै पनि म पुरा गर्ने यहाँहरू समक्ष तपाईँको यो सञ्चार माध्यमबाट सबैलाई विश्वस्त दिलाउन चाहन्छु। र अहिले जुन यो असार 2 गते राति गएको यो अविरल वर्षाको कारण भएको क्षतिका कारणले जुन हामी फालेलुङवासी अथवा पाँचथरवासीहरूलाई अत्यन्तै पीडा उत्पन्न भएको छ। यस सन्दर्भमा मैले आफ्नो तर्फबाट अहिलेसम्म गरेका खेलेको भूमिका सम्बन्धी खेलेका कार्यहरूमा यो जुन यहाँ हाम्रो दुईटा सडक पुलहरू बग्ने काम भयो, लग्यो, बाढीले लग्यो, यसको लागि अत्यन्तै म दुखित छु। हामी फालेलुङ आमवासी दुखित छु। तर यहाँका स्थानीय निकाय, पालिका निर्वाचित अध्यक्ष, उपाध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू सबैको अथक प्रयासबाट जुन यो काम भइरहेको छ, यसको लागि उहाँहरूप्रति हार्दिक हार्दिक म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँहरूले जुन श्रमदानबाट, जनश्रमदानबाट यो काम गर्नुभएको छ, उहाँहरूप्रति प्रदेश सरकारको तर्फबाट मैले के उपलब्ध गराउन सक्छु, कसरी पुरस्कृत गर्न सकिन्छ, त्यो सन्दर्भमा मेरो ध्यान केन्द्रित भएको छ। र अर्को कुरो, यो यतिले मात्रै अब हाम्रो समस्या हल हुँदैन। त्यसले गर्दाखेरि अब यसदेखि पछाडि यो अहिलेले छडेको, अब वर्षा सुरुवात पनि छ, यो हट्छ भन्न पनि सकिँदैन र अझ विशाल रूपमा वर्षा आउने क्रम जारी छ, असोज महिनासम्म छ। त्यसले गर्दा यो पुलदेखि पछाडि हामी यसलाई बेली ब्रिजमा बनाउने, पहिलो चरणमा बेली ब्रिज बनाउने, यसको लागि हामीले भौतिक पूर्वाधार मन्त्रालय प्रदेश सरकार चाहिँ लागि परेको छ र त्यसमा हामी लागेका छौँ। र त्यसदेखि पछाडि त्यो बेली ब्रिज बनाइसके पछाडि सडक पुल निर्माण गर्ने काम पनि हामी गर्छौँ। यसरी यो ठाउँलाई राखेका छौँ। र यो चाहिँ एलआरआइपी होइन त, एलआरपिपीबाट यो बनिएको हो। त्यो संस्थालाई हामीले निवेदन गर्ने काम गरेका छौँ र त्यसबाट चाँडै यो काम पुरा हुन्छ भन्ने आशा गरेका छौँ। यदि त्यो संस्थाबाट यो काम भएन भने प्रदेश सरकारको तर्फबाट यसलाई पुरा गर्ने म वचनबद्धता गर्न चाहन्छु। र अर्को लुङमादेन मुनिको जुन काम भइराखेको छ, त्यहाँनिर जम्मा हाम्रो 8वटा पाइप आउँदैछन्। त्यो 8वटा होम पाइपमा हिजो 4वटा खसिसकेको छ र अहिले फेरि लिन पठाइएको छ। त्यो भोलिसम्ममा 4वटा त्यहाँनिर उपलब्ध गराएको छ भौतिक पूर्वाधारबाट हाम्रो प्रदेशको तर्फबाट उपलब्ध भएको छ। र त्यहाँ 8वटा होम पाइप राखिदिए पछाडि स्थानीय सरकारलाई पालिका अथवा जनश्रमदानबाट त्यो काम होस् भन्ने हामीले आशा राखेका छौँ। र त्यो पहिलो चरणको, दोस्रो त्यहाँ पनि फेरि प्रदेश सरकारबाट बेली ब्रिज निर्माण गर्ने र त्यो बेली ब्रिज निर्माणको सँगसँगै फेरि सडक पुल पनि त्यहाँ निर्माण गरेर पछाडि यो दुईटै ठाउँमा सडक पुल निर्माण गरिसके पछाडि अनि त्यो बेली ब्रिजलाई कुनै ठाउँ यस्तो आपत परेको ठाउँमा 14वटा जिल्ला छन्, ती कुनै पनि ठाउँमा एकदेखि अर्को ठाउँ लाने गरी त्यो हाम्रो कार्यक्रम अगाडि बढेको छ। यही यहाँलाई कुरा राख्न चाहन्छु।